होइन, यति बिहान भइसक्यो, यो छोरा र बाउ छोरा कति खेर उठ्ने रहेछन् त। आज खेताला पनि जानुपर्ने छ। नास्ता बनाइसक्यो, सेलाइसक्यो। यो छोराले पनि अलि सहायता गरे हुन्थ्यो खेतमा। के गर्नु, अतेरी भएर बाउ आमालाई आज्ञा गर्नै छोड्यो। न खानाको टाइम छ, न सुत्नेको समय छ। अनि यो भोगटेको बाउ पनि सधैँ सबेरै उठ्ने, कहाँ जानुभयो?
घाम त माथि आइसकेको छ त।
अँ, आइसक्यो नि।
ए भोटाटेको आमा, यो पानी ल्याउन पहिला मुसुक गएर छिटो, म त खोतला जानु पऱ्यो, ढिलो भइगयो।
अब
यी घाम त यहाँ आइसकेको छ।
लिनुहोस्।
बुढेसकाल लागेको छ क्या हो, साह्रै उठ्नै सक्ने भएन, के गर्ने?
अब के गर्ने, बुढेसकाल लागेपछि यस्तै हुने रहेछ।
ठिकै छ ल भोगटेको आमा, म एकछिन मुख सुख धुन्छु।
लिनुहोस्।
ल बरु नास्ता सास्ता खाजा सास्ता के छ छिटो गरे, अलि ढिलो नगरेस्।
हस्, हुन्छ। खाना तयार भइसकेछ नास्ता। अब छोराले पनि उठाउनु, दुईटा खेताला जानुपर्ने छ। छिटो जानु, छोराले उठाउन जानु।
ल ल ल ल, त्यो अझसम्म उठाएको छैन तँ नालायक, कहाँ छ?
भित्र सुतिरहेछ।
त्यसलाई मैले जानेको छु, कहाँ छ
यहाँ नास्ता तयार भएको छ, छिटो उठाउनु।
ए ए भण्डारे, हेर न यो सुतेछ यसोसम्म। उठ, म जानु छ खेतमा, अहिलेसम्म घाम झुल्किसक्यो।
के भन्नु भा, भोलि जानु नि त,
नै पर्दैन, हेर अहिले छिटो तेरो आमाले नास्ता बनाएर चाहिँ खाएर छिटो जानुपर्छ बाउछोरा।
अहिले जाने
आज गर्नुपर्छ त्यहाँ कति बिउ लगाउनु छ, के गर्नु छ, सुतेछ।
मेरो सानो काम हो नि त।
भोलि नास्ता काम त्यहाँ छिटो जा हिँड बस, छिटो खा आइज।
जानुहोस् छोरा, खाना खाएर जानुपर्छ खेताला।
आज के हो भन्नु नि,
रोटी र सब्जी छ।
जहिले रोटी र सब्जी, खानामा चाहिँ के खाने?
खानामा अब त्यही भात दाल।
जे भएको छ त्यही खान, किन यो खाने वो खाने भनेर भन्नु परेको छ तँलाई।
मासु छैन, मासु कहिले पकाउनु?
मासु खान ल्याउनु पर्यो नि,
मासु चाहिँ कहिले नल्याउनु?
होइन, चुप लाग्नुहोस्।
मासु हुन्छ
एउटै छोराले कति गाली गर्नु भएको कि।
हाम्रो बेलामा कमाइहाल्छ त, कति गराउनु भयो?
यहाँ छोरा खेताला जानलाई तयार भएको छ, तपाईँ चुप लाग्नुहोस्।
खाने मिठो मिठो चाहिएन, काम नगर्ने।
जानु बाबु जानु, खेताला जाऊ है आफ्नो बाबासँग।
ल ल ल, छिटो छिटो खा, खा, जति खाने खाने।
ल ल ल, जानुहोस्, म खाना बनाउँछु, मेरो घाँस काट्ने काम पनि छ।
ल ल ल, छिटो गरेर अनि चाँडै टाइममा खाना लिएर आउनु।
हस्, जानुहोस्। हुन्छ।
अनि त पनि यहाँ छिटो त बाख्रा छन् यता छन् उता हेरेर छिटै ल्याइ।
अँ, तपाईँ आफ्नो काममा खुरुक्क हिँड्न जानु त।
ल हिँड अब कोदालो समात।
ल, अब बाउ छोरा गइसके, म चाहिँ खाना पकाउनु पर्यो।
म पछि पछि आउँछु।
ल ल ल ल, यो गर, म अलिकति पानी त्यहाँ ओरेर आउँछु, फर्काएर आउँछु। अहिले त पानी गर्दैछु यहाँ, छिटो मजाले ओरेर छिटो गर्छ है। ल
ल ल जानु ल।
अब म चाहिँ गाई भैँसीको लागि, बाख्राको लागि।
पानी पनि यहाँ त सोए पानी आज ओरेको छैन, आज कसरी गर्ने हो? गर्मी पनि कति गर्मी छ, ओहो साह्रै गर्मी रहेछ। के गर्ने हजुर, अब बुढेसकाल लागेको छ, सकिन्न। छोरो बनाउँदा अब काम भनेपछि खाना मात्रै भन्छ, के गर्ने होला? ल
कति काम गर्नु, छ्या कति गाह्रो भएको, कस्तो काम लाग्यो यस्तो घाममा नि।
ए अहिलेसम्म भने त्यो तेरो
अरू कति गरेर भने गरिरहेको छु त नि,
म गएर कहाँबाट कहाँ गरेर आइसक्यो, तिमीले गरेको छ।
बिस्तारै गरिराखेको त।
खाने बेला दुई खाना यति खान खोज्छ, अहिले खानु भनेको यस्तै गर्छ।
ल भइगयो नि त, भइगयो, तपाईँको काम तपाईँ आफै गर्नु। ल तपाईँको काम तपाईँ गर्नु सक्दैन, खालि गरेर अब एकचोटि त्यति काम गर्नु न।
के गर्नु हजुर, यस्तै हो, जति छोरा एउटै छोरो हो, त्यसले पनि मलाई हैरान पार्यो, हैरान। केही काम पनि गर्दैन, खालि सताउन मात्रै जानेको छ। अब आफै गर्नु पर्यो, के गर्ने बुढेसकालमा आफैले दुःख गर्नुपर्ने भयो।
सुट्टो खाली गरेर रहन्छ, कुन बाटकटै हान्नुहुन्छ भने रिस उठ्छ हो भने यार। जतिचोटि कराउनु त भएन नि छोरोलाई, एउटा त अब एक्लो छोरोलाई मासु खान लाग्यो खालि यस्तो भने खान, एक छाक मासु ल्याउनु सकेनन्, खालि यति खाएर खाना चाहिँ कहाँ खाने, बेलामा खान्छ नि त यार।
हेलो भाइ, कहाँ हो?
हेलो दाइ, अँ म घरमै छु दाइ।
आइज नि त आज यता हेभेन डाँडामा यसो जक्सन बस्नु पऱ्यो आज।
ए
आज मैले यता तल गाउँबाट मैले माल ल्याएको छु, यसो खान आउन यार।
ए हो र, ल म आउँछु नि त एकछिन।
ल छिटो आयो आयो, छिटो आइहाल्नु, ल ल छिटो छिटो।
ल ल ल ल।
ल
यो सुड्डोले पनि पैसा कहाँ राखेको हो यार, पैसै यहाँ लुगामा पनि नभेट्यो भने कस्तो दमकट बनायो होला त। यसो पैसा लिएर जान अरू। ओहो कति हो यो? आमामामा 4000 रहेछ नि त। अब आज केटाहरूलाई फुल पार्टी दिने हो, भोलि चाहिँ मलाई नै बाकाटी हान्यो भने घरबाट गाह्रो पो छ त। ओ केटा हो के छ?
के छ
ओ
के छ त खबर?
एकदम यार खालि ल्याङ ल्याङ भइरह अनि सुड्डोले दिमाग घुमाइरह, साइको हानिरह नि
कति ल्याएस् त नि आज दाम यहाँ?
यार। 4000 ल्यायो भने 4000ले त फुल पार्टी पुग्ला
हो र? ए साउनी 3 ग्लास रक्सी ल्याइहाल्नु त ल छिटो छिटो।
पैसा कति ल्याउ त सुद्धोले यार।
कति दिनु यार, सबै लुकाएर राख्यो। अब ब्याङ्कै हाल्यो होला नि मलाई त कहाँ दिनु र होइन।
अनि शुद्ध त धनी छैन र तिम्रो त?
धनी नै छ भने के गर्नु, अब यस्तै छ यार। पैसै 4000 मात्र राखेर छ बगलमा, के गर्नु।
आज रक्सी खान आइज ल ल उठ ल सँगै ल।
ल ल हान्दैन त हान्दैन, ल चेस ल ल
चियर्स।
ल ल गाँजा नि बनाउँदै गरौँ तोप पनि है। ल यसो हान्नु पऱ्यो, सुड्डोले खालि साइको हान्छ मलाई त यार।
ल
होइन रोक्सी नि कहाँको हो यो, यस्तो दामी हानेर त चार्ज त है केटा।
खै यहीको के र यो सुड्डी?
हो भने यार लोकल रहेछ क्या हो।
खै लोकलै हो भाइ यार।
हो भने यार उडाइरह अलिअलि।
अनि
मिठो चार्जहरू म त यार दिउँसो यार स्वर्गमा पुगेछु यार। छिटो यार
हो र भने अब म नि पुग्छु यार साथी यार।
रक्सी खाऊँ रक्सी खाऊँ ल।
ल रोक्सी अलिकति थपौँ न त, अलिकति अब चार्ज नि बहालिदियो मलाई नि उडाइरह यार।
ए साउनी ए छिटो रक्सी थपिदिनु त ल 3 ग्लासमा फेरि ल।
काँचो काँचो बनाउँछ त, क्या मजा आएको यार केटा। गाँजा चाहिँ तोप चाहिँ दामी ल्यायो क्या, ल कहाँबाट ल्यायो है। एकैचोटि स्वाटक्क बनाउने हो अन्त उन्ने हो बादलमा म यार। ल चेस फेरि
ठाडो काट्यो ल।
केटा उडायो त अब त अलिअलि रिने रिने बनाइरह त मलाई त के हो के हो। केटा
कस्तो छ त तेरो, कस्तो भइरहेको तँलाई? कति
एकदम यार खालि सुड्डोले ल्याङ ल्याङ गरेर आउँछ।
आज यतै बस्नु त यार, हामी त यहीँ बस्नु विचार गरेका बाहिर म यहाँ।
के बस्नु यार, सुबह घर जानु पर्छ नत्र शङ्का हानिदिन्छ नि, भोलि नै बाकाटै हान्दा हुन्छ घरबाट। म त अनि कहाँ जानु भने यार।
ए हान्दैन, बस बस एक दुई दिन त बस्नु के।
होइन यार साथी जाने अब त मलाई पनि लागिरह होइन। अब साँच्ची कति बज्यो एकचोटि हेरौँ त साथी घडी।
ए बल्ल 8 बज्दैछ यार।
हो र भने अब म जान्छु नि त, ल यो पैसा नि यसो तिर्दै त्यतिर तिमीहरू नै है। ल समाधान त के हो।
बस्न त नभए यसो बिहानतिर गयो हुन्न र?
होइन होइन साथी यार जाने भोलि थाहा पाउँछन् जसलाई शङ्का हान्छन्, भोलि नै बाकटै दियो भने त सक्यो त म। ल म जान्छु नि त है साथी।
त्यो पनि हो यार। नभए ल ल भोलि भोलि भेटौँला नि त होइन।
ल अन्त ल के हो यस्तो हो, आफै आफै क्या हाने यो चाचा म घुमाइरहेको छ, लडिन्छ कि क्या आफै। ल केटा हात खोइ त किन टाढा क्या। ल है ल केटा हो है म जान्छु है। ल।
ए बोकटी कहाँ भयो?
हजुर म यही छु, यही छु।
कहाँ छ यो? ए साह्रै थाकियो, के गर्ने मेरो अब त्यो त
ए लिनुहोस्।
अब
अनि छोरा खै त? बिहान दुईटा सँगै गएको खेताला, अहिले आफू एक्लै मात्रै आउनु भएको छ। छोरा कहाँ गयो?
कहाँ हुने नि, अलिकति खन राम्रोसँग खन भनेको मात्रै त्यहाँ थिएँ रिसाएर तँ सुड्ड म गर्दैन, म तेरो काम छ त्यही गर भनेर म एक्लै मरेर मलाई दुःख दिएर गएँ नि, के घर आएको छैन त?
अहिलेसम्म आएको छैन। तपाईँले गाली गर्नुभयो होला, त्यही भएर गयो रिसाएर।
अब यस छोरालाई मैले किन गाली गर्दा र त त्यसको त्यस्तै गर्छ, अब के गरौँ त, अलिकति भन्नु त पऱ्यो त। भन्दैमा अनि मलाई दिनभरिमा दुःख दिए एक्लै मैले गरेँ।
अनि हाम्रो एउटै छोरा छ नि, त्यसैको लागि सबै गरेको यहाँ। अहिलेसम्म आएको छैन, कहाँ गयो?
यस्तै यस्तै गरेर एउटै छोरो छ भन्दै पुलपुलाउनु पुलपुलाएछ अनि खाने यसरी। अब अनि त्यसपछि गर्छ कम्मरमा फ्याक्क हान्यो भने अनि थाहा थाहा यसरी।
भयो जानुपर्छ।
यार सुड्डोले भोलि बिहानै बाकटे हान्नु भन्छ, सक्यो क्या यार। आमा मम्मी, ए मम्मी, होइन ढोका खोल्नु।
ए छोरा आइपुगे जस्तो छ। ए दिनदिनै हालत यस्तो छ, के भएको होला? यो बुढेसकालमा मारेरै छाने भयो चिन्तै चिन्ताले यो छोराले।
ए सुड्डी कति गरेर भने
बुढेसकालमा सहारा बन्न भनेको त कहाँ?
सुड्डो खोइ त, सुड्डो दिँदैन त को हो र भने।
ए भित्रै छन्।
ल
के भयो, के भयो, के भयो?
खाएर आछ नि।
कति गरेर भने ल सुड्डो
ल यार यार यार, यसको गल्ती मेरो त समाजमा नाखै काट्ने भयो। एठै भएर कुन दिन जन्मिया रहेछ।
अब धेरै नकराउन
ए
कति गरेर भने
आफ्नो कोठामा,
नाटक बनाउने पुलपुलाले पनि गरेछ।
यार।
तपाईँ धेरै नकराउन जानु सुत्न आफ्नो कोठामा।
होइन म खान्न, म भात खान्न, म सुत्न गएँ, मैले उतै खाएर आएको।
आउनु बाबु, सुत सुत, ल यहाँ सुत सुत सुत।
यो साह्रै छाती पनि दुख्नु लाग्यो। ए भगवतीका आमा,
हजुर
बजारतिर जानुपर्ने भयो, अलिकति बिउ सिउ पनि ल्याउनु पर्ने छ, अलिअलि मलसल ल्याउनु पर्ने भएको छ। यसो छ कि पैसा अलिकति ले त, अब जान्छु बजारतिर।
ल ल, म हेर्छु। ए यहाँ पैसा छैन, कहाँ हरायो? तपाईँले निकाल्नुभयो कि?
यो के भन्छ?
अब बुढेसकालमा बिर्सिने बानी छ, निकालेर हराउनु भयो होला।
ल यार, अझ फेर पैसा बोलाइदिनु भने कहाँ बिर्सिनु नि, मैले पैसै देखाएको छैन।
कि त्यो छोराले लग्यो?
मेरो यहाँ गुजीमा गएको थियो, कति 3-4 हजार जति राखेको थियो, त्यो पनि छैन।
मेरो यहाँको पर्सको पनि सकेछ नि।
अब त्यो यसैले पुलपुला सिरानी यसैले लगत होला त, सोध्छ गएर।
गल्ती हो, मेरै गल्ती हो। अब छोराले सोध्नु त लग्यो कि? ए बाबु, बाबु,
अँ मम्मी भन्नु न।
तिमीले मेरो पर्सको पैसा निकाल्यो?
पैसा होइन, पैसा कस्तो हुन्छ अहिलेसम्म देखा त छैन।
अँ
5को नोटा के को छाप हुन्छ, 1000को नोटा के को छाप हुन्छ, 500को नोटा के को छाप हुन्छ, देखा छैन, वर्षौँ भयो।
देखेको छु।
हेलो हेलो
पैसा भन्नुहुन्छ त के को पैसा?
अब चाहिँ तैँले झुट बोल्न पनि थालिस् है, योले त अति नै गर्यो।
अब हो र हिजोकोले अलग छोडे छैन, के के भन्छन्?
अब तपाईँ आफ्नो छोराले सम्हाल्नुहोस्।
ए कहाँ छ त, कहाँ छ? त्यसलाई त जातिपिति गर्ला, त्यसलाई अब यो घरमा बस्नु दिनुहुन्न। अब त्यसलाई कहाँ लैजानु पर्यो, बहुत गर्छु। ए रोज त्यहाँ बच्चालाई सुतेछ स्या। यो घरमा त एकछिन बस्नु पर्दैन हाम्रो लागि। त मरिस्, तेरो लागि हामी मऱ्यौँ।
ल भइगयो नि त भयो मर। ल हामीलाई चाहियो यस्तो झोपडी घरमा को बस्छ भने, यस्तो झोपडी घरमा त हाम्रो पनि छ नि मान्छे नभए हो, यस्तो झोपडी घरमा जिन्दगी फर्केर आउँदैन ल।
त मेरो घरमा आउँदैन आइस्, हाम्रो घरमा त आउँदैन आइस्। जा जा।
यार अलिकति हुन्छ नि त होइन बाबु, अहिले सुड्डो कुन्दैन बाकाडै हानिदिन्छ भने केटाहरूलाई फोन गर्छु पऱ्यो, यसो तोप खान्छु, सुड्डोले निकाल्दै। हेलो हेलो,
हेलो,
अँ केटा कहाँ छौ यार तिमीहरू?
हामी यही हो माथि डाँडामा डाँडामा डाँडामा।
यार के तँ भएर हो, म नि आउनु पऱ्यो क्या नत्र।
पैसा पैसा तसँग?
पैसा त हिजै यार चोरेर ल्याएको, बाउले बाकाटै घरबाट हानिदियो भने।
अरे मैले ल्याङ ल्याङ नानी यार, पैसा नाइ यार, राख।
ल के हो यो, यस्तो के भएर यार? सबजनालाई पैसै हो सबभन्दा ठुलो कुरो। केटाहरूले नि मलाई त ल जिन्दगीबाट ल च्यामा परे झिङ्गा जस्तो निकालेर फ्याल्दै त पैसा नभएपछि त छ्या, के सबै कुरो पैसै हो र? ए घर पनि कसरी जानु, बाउले निकालिदिइहाले, साथीभाइले निकालिदिइहाले। छ्या जिन्दगीमा अब केही छैन यार, अनाथ जस्तो भयो छ्या। अब कसले चाहिँ यार बाउ जस्तो माया दिन्छ, कसले चाहिँ के गर्छ, कसले साथी जस्तो माया दिन्छ यार मलाई? म चाहिँ जीवनमा एक्लै भएँ यार।
होइन, यो सुनसान बाटोमा को बसिरह त्यसरी झोक्राएर? कता कता भोगती दाई जस्तो नि देख्छु। के भोगती दाई नै हो? नजिक गएर हेर्नु पर्यो। ए रहेछ त नि, भोगती दाई नै रहेछ। भोगती दाई, ए भोगती दाई,
हजुर बहिनी भन्नु न।
किन यसरी झोक्राएर बस्नुभएको?
त्यत्तिकै बहिनी, तपाईँ जानु, मलाई एक्लै छोडिदिनु न।
ए भन्नु न, म नि तपाईँको बहिनी जस्तै हो नि, भन्नु न के भयो तपाईँलाई?
होइन जानु नि जानु, अब किन भएन, तपाईँ जानु के एक्लै छोडिदिनु।
भन्नु न, तपाईँ निराश देखिनुहुन्छ, के भयो तपाईँलाई?
मलाई बाबाआमाले पनि घरबाट निकालिदिनु भयो, साथीभाइले पनि निकालिदिए। अब म गाँजा चुरोट रक्सी जाँड सबै खान्थेँ, अब सबैजनालाई दुःख दिएँ मैले, अब कसैलाई खुसी बनाउनु सकिनँ, उहाँहरूले निकालिदिनु भयो मलाई घरबाट।
यति ठुलो घटना घटेछ तपाईँको जीवनमा त। अनि बाबा मम्मीले निकालिदिनु भयो, सबैले छोड्यो भनेर निराश हुनुभएको तपाईँ?
अँ हो भने बहिनी, अब त कोही छैन, म त अनाथ भएँ।
के भन्नुभएको? हाम्रो हुनुहुन्छ नि हामीलाई प्रेम गर्ने एउटा पिता,
खोइ कहाँ हुनुहुन्छ?
हाम्रो साथमा हुनुहुन्छ।
खोइ त म त देख्दिनँ त कतै नि, कहाँ हुनुहुन्छ? यतै त हुनुहुन्न नि, छैन त नि।
म भन्छु ल,
ए हस् भन्नु न।
हाम्रो परमेश्वर पिता हुनुहुन्छ नि, हामीलाई प्रेम गर्नुहुन्छ उहाँले, हामीलाई कहिले पनि त्याग्नुहुन्न।
हो र?
हो नि,
त्यो त तिम्रो पिता होला नि, मेरो पिता त कहाँ? मेरो बाउले त घरबाटै निकाल्दै, त्यो त तिम्रो बुवा होला नि, मेरो कहाँ हुन्छ?
होइन नि, हामी सबैको पिता हुनुहुन्छ नि, हामीलाई प्रेम गर्ने, निस्वार्थ प्रेम गर्ने।
हो र?
हो नि, हाम्रो साथमा हुनुहुन्छ।
खोइ कहाँ हुनुहुन्छ त?
उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई चाहिँ हामीले जतिसुकै पाप गरे तापनि उहाँले चाहिँ हामीलाई बिना शर्तको स्वीकार गर्नुहुन्छ।
ए
उहाँले चाहिँ हामीलाई अमूल्य प्रेम, कहिल्यै नटुटिने प्रेम गर्नुहुन्छ।
हो र? खोइ कहाँ हुनुहुन्छ? मलाई नि भेटाइदिनु न त, म त सुड्डोको साथै छोडिदिन्छु क्या, म उता जान्छु बरु, उहाँले नि मलाई स्वीकार्नुहुन्छ होला नि है।
हो नि, तपाईँले विगतमा गरेका हरेक भुल गल्तीलाई स्वीकार गर्नुभयो भने, उहाँलाई विश्वास गर्नुभयो भने, हृदयदेखि उहाँलाई पछ्याउनु भयो भने अवश्य पनि तपाईँको सांसारिक बाबा मम्मीले नै स्वीकार गर्नुहुन्छ नि।
मैले भनेपछि यताको पितालाई विश्वास गऱ्यो भने यताको विश्वास पिताले पनि स्वीकार गर्नुहुन्छ हो?
हो नि। म तपाईँलाई एउटा पत्र दिनेछु।
दिनुहोस् न हेरौँ, के बिहेको कार्ड हो?
होइन नि, यो भनेको बाइबल हो।
ए
यसमा चाहिँ जो हामीलाई निस्वार्थ प्रेम गर्ने परमेश्वर पिताको बारेमा लेखेको छ नि, यो पढ्नुहोस्। जब तपाईँ निराश हुनुहुन्छ, जब एक्लै महसुस भएको तपाईँलाई महसुस हुन्छ, त्यो समयमा चाहिँ तपाईँले पढ्नुहोस् ल।
हो र?
मलाई हल्का हतार छ, म जान्छु ल।
ए अनि मैले यो विश्वास गर्न चाहिँ मैले के गर्नुपर्ने त्यति भनेर जानु न त।
विश्वास गर्न तपाईँले विगतमा गरेका भुल गल्तीहरूलाई स्वीकार्नुहोस्। अनिखेरि तपाईँले परमेश्वर पिता हुनुहुन्छ भनी विश्वास गर्नुभयो भने अवश्य पनि तपाईँको ती विगतका कुराहरूलाई बिर्सिकन तपाईँले नयाँ जीवन पाउनुहुन्छ।
हो र?
हो नि।
त्यसको लागि चाहिँ मैले पाप स्वीकार गर्नु पर्यो रे?
हजुर।
मैले पापै गरेको छैन, के गरेर मैले?
पाप तपाईँले किन गर्नु भएन? तपाईँले आफ्नो बाबा मम्मीलाई दुःख दिनुभएको छ, अनि संसारको ढाँचामा चलेर विभिन्न प्रकारको जो परमेश्वरको इच्छा विपरीत तपाईँले ती थोकहरू खानुभएको छ, त्यो नै हाम्रो लागि पाप हो नि।
हो र बहिनी?
हजुर।
ए अनि यो भनेपछि यो बाइबल, ए हस् हस्,
यो बाइबलमा चाहिँ परमेश्वर पिताको बारेमा छ। तपाईँले यो पढ्नुहोस् अनि तपाईँले अवश्य पनि तपाईँको जीवन परिवर्तन हुनेछ। ल, म यति नै भन्छु, म गएँ ल।
ए हस् बहिनी हस्। ए परमेश्वर बुवा, मैले तपाईँ र मेरो बुवा आमाको विरुद्धमा पाप गरेँ प्रभु, मलाई क्षमा दिनुहोस्। यदि तपाईँ साँच्चीकै हुनुहुन्छ भने म तपाईँमाथि विश्वास गर्छु प्रभु, मलाई क्षमा दिनुहोस्, मलाई नयाँ जीवन दिनुहोस् प्रभु, म तपाईँको चरणमा आउँछु प्रभु।
नडराऊ, म तिमीसँग छु। तिम्रो आमा र बुवाले त्यागे तापनि के भयो त, म तिमीलाई त्याग्ने छैन। मैले तिमीलाई क्षमा दिएको छु, म तिमीलाई प्रेम गर्छु।
को बोलो फेरि यस्तो? यो भूत त छैन नि, आफै साँचो हो त? ल को बोलो? होइन कि यो किताब बोले हो र? किताब पनि बोल्न थाल्यो र? के त बहिनीले भने साँच्चीकै हो र? येशू ख्रीष्ट नै बोल्नु भयो र मसँग? ओहो, के उहाँमाथि यति शक्ति छ? आपुई, मलाई त डर पो लाग्न थाल्यो त। भनेपछि उहाँ त्यति शक्तिशाली हुनुहुन्छ। हे परमेश्वर बा, तपाईँलाई धेरै धेरै धन्यवाद भएको छ, तपाईँले मलाई क्षमा दिनु भइसकेको छ, म बुझ्छु यो परमेश्वर बा। अब म तपाईँको असल छोरा बनेर परमेश्वर बा, म सुसमाचार प्रचारक छोरा बन्नेछु तपाईँको। ओ, म त पहिलाकै साथी होइन मेरो, अहिले नि खाँदै हुनुहुन्छ उहाँहरू। उहाँ मेरो त आत्मा बच्यो, उहाँहरूको नि आत्मा म बचाउँछु। हेलो साथी,
ए भाइ त कति दिन हरायो त यार, कहाँ हो?
अब मेरो जीवन परिवर्तन भयो नि। तपाईँहरू अझसम्म यसमै हुनुहुन्छ?
के परिवर्तन भयो?
अब मैले यस्तो कुरो छोडेर परमेश्वरमा विश्वास गरेँ नि, परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो, मेरो आत्मा बचेको छ। तपाईँहरू नि आत्मा बचाउन चाहनुहुन्छ?
को रे?
परमेश्वर येशू ख्रीष्ट।
येशू?
येशू ख्रीष्ट।
त्यो येशू मसीह हो नि?
हजुर। के म सुनाउँ त केही?
ए भाइ ल्याङ ल्याङ नाच्न यार।
होइन, यस्तो खाना छोडिदिनुहोस्, यस्तो खानुहुन्न।
अरे भाइ यसलाई धमाइदिए।
सुन्नु न, मेरो कुरो त सुन्नु।
धमाइदे।
ल भइगयो नि त, अब अर्को दिन आउँछु नि त है। म मेरो बुवा आमा भाटा जान्छु, म क्षमा माग्छु उहाँहरूसँग नि, उहाँहरूलाई नि उहाँहरूको आत्मा बचाउँछु बरु। मम्मी, ए मम्मी,
आमा बा, छोरा आइपुग्यो रहेछ। ए भोगतीको बाउ आउनु को आछ? यति महिनापछि छोरा आइपुग्यो।
के भयो, के भयो, के भयो भने चाहिँ किन चिल्लाएको यो?
यहाँ छोरा हेर्नु,
फेरि आइगयो। यसलाई तपाईँले घर निकाले।
चुप लाग।
त्यस्तो नभन्नु न, म माफी माग्छु तपाईँहरूसँग, तपाईँहरूको नाम इज्जत मैले फालेँ, म माफी माग्छु, म क्षमा माग्छु तपाईँहरूसँग।
के म देख्दैछु यो त माफी माग्छु पो भन्छ, साँच्चै छुट्यो के हो?
म अब सुध्रेको छु, म परमेश्वरमा विश्वास गरेको छु। तपाईँहरू पनि गर्नु, तपाईँहरूको नि आत्मा बच्छ, मेरो त आत्मा बच्छ। म पुरै मेरो जीवन रूपान्तरित जीवन भइसकेको छ। मलाई त्यो पहिलाको विगतहरूको कुराको लागि मलाई क्षमा दिनुहोस्, म माफी माग्छु तपाईँहरूसँग।
होइन बुढो, के हो, छोरा त पुरै परिवर्तन भएर रहेछ। अब हामी पनि यसको यसलाई मान्नुपर्छ जस्तो छ।
उहाँ धेरै नै शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँहरू पनि विश्वास गर्नु, तपाईँहरूको पनि आत्मा बाँच्छ।
ठिकै छ त। अब छोराले जे अब छोराको यसैको लागि हामी हौँ। अब यही छोरो राम्रो हुन्छ भने त हामी जे पनि गर्न तयार छौँ। खुसी लाग्यो धेरै। जस अब मेरो छोरो चाहिँ सुर्देछ, कति राम्रो भयो।
सुध्रियो सुध्रियो, अब हामी पनि जानुपर्छ।
अब हामी चाहिँ अब बरु ल हामी पनि अब
अब आज चाहिँ शनिबार होइन, शनिबार हामी सबैजना चर्चमा जानेछौँ। अनि तपाईँहरू परमेश्वरलाई चिन्नु, ग्रहण गर्नु, तपाईँहरूको पनि आत्मा बाँच्छ है।
हुन्छ छोरा।
हुन्छ हुन्छ। कति खुसी भयो है
धन्यवाद, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
हाम्रो छोरा पनि छुट्यो।
पहिलो त सर्वप्रथम येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आजको यो नाटक हजुरहरूलाई कस्तो लाग्यो है? मलाई लाग्छ हेरेर केही न केही बुझ्नुभयो होला, म आशा गर्दछु तपाईँहरूमाथि है, म भरोसा नि गर्दछु। यो नाटकमा विभिन्न खालको राम्रो वा नराम्रो शब्दहरू प्रयोग भएको छ। यदि यो शब्दहरूबाट तपाईँहरूलाई केही प्रभाव भएको भए हामी नाटक देखाउने सम्पूर्ण टिम र म हजुरहरूसँग माफी माग्दछु है, माफ गरिदिनु होला यदि त्यस्तै केही प्रभाव परेको भए यो चाहिँ माफ गरिदिनु होला। त्यति हो मेरो। हस्, जय मसीह।
छ। यो हप्ता चाहिँ हामीले पिताको हृदयको बारेमा हामी सिक्दै थियौँ है। अनि परमेश्वर पिताको हृदय चाहिँ कस्तो हुन्छ भन्ने कुरामा कतिपटक हामीलाई जन्म दिने बुबाहरू, हामीलाई हुर्काउने बुबाहरू कतिपटक हामीलाई प्रेम गर्नमा, वास्ता गर्नमा होइन, हामीलाई क्षमा दिनको लागि चुक्न सक्नुहुन्छ, हाम्रो गल्तीहरू स्वीकार गर्नको लागि चुक्न सक्नुहुन्छ है। सबै बुबा त नभनौँ, कुनै कुनै बुबाहरू होइन राम्रो गर्छु भन्दा भन्दै पनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो खालको परिस्थिति पनि आउँछ जहाँ चाहिँ उहाँहरू सिद्ध पिता बन्न चाहिँ सक्नु हुँदैन। तर हाम्रो परमेश्वर पिता चाहिँ तपाईँ र मलाई चाहिँ सधैँ प्रेम गर्नुहुन्छ है। सधैँ उहाँ चाहिँ तपाईँ र मैले जति ठुलो गल्ती गरे तापनि उहाँले चाहिँ हामीलाई स्वीकार गर्नुहुन्छ। अनि यो घटना अहिले जति पनि हेर्नुभयो, हामीले चाहिँ यो परमेश्वर चाहिँ हामीलाई स्वतन्त्र इच्छा दिने परमेश्वर हुनुहुन्छ है। हामीले हाम्रो इच्छाअनुसार चल्न खोज्छौँ भने पनि हामीलाई बाँधेर राख्नुहुन्न कि, उहाँ चाहिँ स्वतन्त्र इच्छा दिनुहुन्छ। अनि उहाँ चाहिँ धैर्य धारण गरेर पर्खिनुहुन्छ। अनि हामीले विभिन्न कुराहरूमा होइन हामी फसिराखेका हुन्छौँ, अनि कति बेला आउँछ मेरो छोरा मेरो छोरी भनेर पर्खिनुहुन्छ। अनि जब हामी साँचो पश्चाताप गर्छौँ अनि उहाँले चाहिँ हामीलाई बिना शर्त चाहिँ स्वीकार्नुहुन्छ। अनि तिनवटा कुरामा रहेर चाहिँ हाम्रो भाइ बहिनीहरूले यो नाटक गर्नुभएको थियो। हुन्छ, धेरै धन्यवाद छ।